कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा। आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौँ विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2082 साल असार महिनाको 13 गते शुक्रबार, तदनुसार इस्वी सम्वत जुन 27 तारिक 2025। आज असार शुक्ल द्वितीया तिथि परेको छ। 11 बजेर 37 मिनट जाँदासम्म बिहानको। नेपाल सम्वत अनुसार 1145 तछलात्व द्वितीया। सूर्य उदय बिहान 5 बजेर 10 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझको 7 बजेर 3 मिनट जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 53 पला। नेपाल सम्वत अनुसार 1145 तसलात्व द्वितीया। नक्षत्र पुनर्वसु नक्षत्र 7 बजेर 36 मिनट जाँदासम्म रहनेछ बिहानको। करण कौलव करण 12 बजेर 14 मिनट जाँदासम्म रहनेछ रात्रिको। योग व्यघात योग भोलि 2 बजेर 18 मिनट जाँदासम्म रहनेछ दिउँसोको। चन्द्र उदय 6 बजेर 46 मिनट जाँदा हुनेछ भने चन्द्रास्त 9 बजेर 13 मिनट जाँदा हुनेछ। चन्द्रमा कर्कट राशिमा व्याप्त रहनेछन् 5 बजेर 35 मिनट जाँदासम्म भने बिहानको। आजका लागि अन्नप्राशन गर्ने दिन पनि रहेको छ। अन्नप्राशनको मुहूर्त जुरेको छ भने अरू साइतहरू केही पनि जुरेका छैनन्। अब लागौँ लाभ अमृत र सुवेलातर्फ।
5:10 देखि 6:54 चरबेला रहनेछ। 6:54 देखि 8:38 लाभ बेला रहनेछ। 8:38 देखि 10:22 अमृत बेला रहनेछ। 10:22 देखि 12:06 कालबेला रहनेछ। 12:06 देखि 1:51 सुवेला रहनेछ। 1:51 देखि 5:35 रोग बेला रहनेछ। 5:35 देखि 7:19 उद्योग बेला रहनेछ। अब लागौँ रात्रि बेलाहरूतर्फ। साँझको 7:03 देखि 8:19 लाभ बेला रहनेछ। 8:19 देखि 9:35 अमृत बेला रहनेछ। 9:35 देखि 10:51 काल बेला रहनेछ। 10:51 देखि 12:07 सुवेला रहनेछ। 12:07 देखि 1:22 रोग बेला रहनेछ। 1:22 देखि 2:38 उद्योग बेला रहनेछ। 2:38 देखि 3:54 चरबेला रहनेछ। 3:54 देखि 5:10 लाभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। अब लागौँ राहुकाल, यमघण्टकाल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। 10:13 देखि 12:07 राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। यमघण्टक 3:36 देखि 5:20 जाँदासम्म रहनेछ। यमघण्टक भनेको मङ्गलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौँ गुलिक कालतर्फ। 6:55 देखि 8:39 जाँदासम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यस समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित मुहूर्ततर्फ। 11:40 देखि 12:35 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईँको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौँ शुक्रबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। प्रेम, स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। नयाँ कपडाहरूको खरिद तथा नयाँ परिवाहन र आभूषण लगाउन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। फलफुलको बिजन लगाउनु परेमा शुक्रबार शुभ मानिन्छ। सौन्दर्यताको सामग्रीको खरिद गर्न उपयुक्त मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। पश्चिम दिशातर्फ लामो दीर्घ यात्रा गर्न उपयुक्त मानिँदैन। आर्थिक लगानी शुक्रबार गर्नु उपयुक्त मानिँदैन। वैवाहिक जीवनमा यो दिन विवाद तथा मनमुटाव आउने स्थिति आउनु दिनु हुँदैन। अब लागौँ शुक्ल पक्ष द्वितीया तिथितर्फ। यो भद्रा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। धान, अनाज, अन्न, गाई, भैँसी, वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरू सङ्ख्यामा वृद्धि हुँदै जाने विश्वास गरिन्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त मानिन्छ, जस्तै जिम या व्यायाम केन्द्रमा भर्ना, औषधि सेवन आदि। शिक्षा प्रतियोगितामा भाग लिएमा सफलता प्राप्ति हुने विश्वास गरिन्छ तथा उग्र प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यवसायको सुरुवात गरे पनि शुभ नै मानिन्छ। अब लागौँ कौलवकरणतर्फ। कौलवकरण शुभचर करण हो। यो करणलाई मित्रदेवद्वारा शासन गर्दछन्। यो करणको निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। मित्रताका लागि उत्तम मानिन्छ। यो दिनमा नयाँ मित्र बनाउन, मित्रता निभाउन तथा भाइचाराको सम्बन्ध स्थापित गर्न पनि शुभ मानिन्छ। स्त्रीसँग सम्बन्धित कार्यहरू, विवाह, रमाइलो, भेटघाट, प्रेम, रसरङ आदिका लागि उपयुक्त मानिन्छ। सिद्धि प्राप्तिका लागि पनि यो करणमा साधना सुरु गरेमा सिद्धि प्राप्त हुने विश्वास गरिन्छ। यो करणको ग्रहस्वामी मङ्गल हो। अब लागौँ व्याघात योगतर्फ। देवता वायु, ग्रहदेव शुक्र।
यसको अर्थ हुन्छ कुनै पनि प्रकारका आघात र धक्का लाग्ने भन्ने हुन्छ। यो योगमा गरिएका हरेक कार्यहरू बाधा, अड्चन तथा रुकावट आउनेछन्। कार्यसिद्धिमा विलम्ब आउनेछ। साथै जातक या आघात तथा धक्का दिन लाग्न सक्छ। कुनै पनि कसैलाई पनि भलाइ हित गर्न खोज्दा पनि नोक्सान नै हुनेछ। यो योगमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ पुनर्वसु नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। यात्रा तथा खोज अनुसन्धानका लागि उपयुक्त मानिन्छ। तीर्थयात्रा गर्न, औषधि सेवन गर्न, स्वास्थ्यसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि कार्यहरू यदि बीचमा टुटेको भए उक्त कार्यलाई पुनः सुचारू गर्नु परेमा यो दिन शुभ मानिन्छ। जस्तै व्यापार व्यवसायका लागि पुनः सुचारू गर्नु परेमा, सम्बन्ध बिग्रिएको भए फेरि पुनः सम्बन्ध स्थापित गर्नु परेमा, सबै प्रकारका कृषिजन्य तथा बागवानी कार्यहरूका लागि उत्तम मानिन्छ। कुनै पनि यस्ता कार्यहरू जहाँ अल्पकालीन शक्ति, नवीनता आवश्यकता पर्दछ, यस्ता कार्यहरूको सुरुवात गर्न उपयुक्त मानिन्छ। कार वाहन खरिद गर्न पनि उपयुक्त मानिन्छ। पढाइ तथा विद्यार्जनको सुरुवात गर्न पनि उपयुक्त मानिन्छ। विवाह, साधना, परोपकारी, दान दक्षिणा, पुण्य कार्यहरू गर्नका लागि पनि शुभ मानिन्छ। आध्यात्मिकता कार्यहरूका लागि व्रत, भगवान मूर्तिहरूको स्थापना, ध्यान, आत्मबोध आदि गर्नका लागि पनि उपयुक्त मानिन्छ। घर बनाउनका लागि पनि घरको शिलान्यास गर्नु परेमा यो दिन उपयुक्त मानिन्छ। देवीहरूको आराधना गर्नु परेमा यो दिन उपयुक्त मानिन्छ। यो दिन आमाको सेवा गरेमा अति नै शुभ मानिन्छ। बच्चा बच्ची तथा सन्तानसँग सम्बन्धित कार्यहरूका लागि यो दिन अत्यन्तै उत्तम मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। पैसा लिने र दिने कार्यहरू गर्न अशुभ मानिन्छ। कानुनी कार्यहरू, झगडा विवाद, मनमुटाव, निर्दयी तथा हिंसक प्रकृतिका कार्यहरू गर्न पनि वर्जित गरिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरूले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। पञ्चाङ्ग खण्डमा आज हामीले गर्न हुने कार्यहरू, शुभ कार्यहरू, अशुभ कार्यहरूको बारेमा व्याख्या वर्णन गरेका हुन्छौँ। त्यही अनुसार कार्य गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ भन्दै अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्न सक्छ। स्वास्थ्यलाई साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। धैर्य र पराक्रमले आँटेका कार्यहरू सफलता मिल्नेछन्। घर परिवारमा आफूभन्दा सानाको साथ र सहयोग मिल्ला। विभिन्न अवसरको पछ्याउनेछन्। दिगो कार्य प्रारम्भ गर्ने समय रहेको छ। आज शुभ अङ्क निलो भने तपाईहरुका लागि शुभ रङ निलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अडचन आउनेछ। घाटा, बाधा, आकस्मिक सङ्कट आदिको सामना गर्नु पर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा पनि मन जाँदैन। सञ्चित धनमा वृद्धि हुनेछ। विद्यार्थीहरूका लागि तर्कशक्तिमा विकास हुनेछ। नयाँ कार्य प्रारम्भ गर्नका लागि उपयुक्त समय रहेको छ। लेखन कलामा निखरता आउनेछ। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण, दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। समाजमा प्रतिष्ठा बढ्नेछ। साहसिक कार्य गरेर अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। नोकरी वा पेसामा अनुभवको भरपूर फाइदा उठाउन सक्नुहुनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 1 रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। वैदेशिक रोजगारमा सफलता मिल्नेछ। नयाँ कार्य प्रारम्भ गर्नका लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्। विदेशतिर ताक्नेहरूका लागि समय अनुकूल रहनेछ। स्वास्थ्यलाई लिएर सहज रहनुहोस्। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 4 रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। कार्यक्षेत्रमा कार्यलाई व्यवस्था नगर्नुहोस्। कृषि वा पशुपालनबाट लाभ आर्जन गर्न सकिनेछ। सामाजिक कार्य गर्दै अरूको उपकार गर्न सकिनेछ। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला। तपाईको स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। नोकरी वा पेसामा उन्नति हुनेछ। सेवामूलक कार्य गरेर आफूलाई चिनाउन सक्नुहुनेछ। कार्यको सन्दर्भमा विशिष्ट व्यक्तिहरूमा निकटता बढ्नेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 6 रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भय रहन्छ। स्वास्थ्यले साथ नदेला। यो समयावधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणाका लागि उत्तम हुन्छ। तपाईहरूको नियमित कार्यलाई निरन्तरता दिन सकिनेछ। तपाईहरूको उपस्थितिका लागि केही प्रतीक्षा गर्नुपर्ला। आय आर्जनमा नयाँ अवसरहरू बढ्नेछन्। पिताद्वारा सहयोग मिल्नेछ। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 7 रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। तपाईहरूको व्यर्थको काममा व्यस्त हुने र उपलब्धिविहीन कार्यहरूमा समय बित्नेछ। आफ्नो कमी कमजोरी बाहिरिने हुँदा समस्याहरू आइपर्न सक्छ। तपाईहरूको लापरवाहीका सम्मा सजगता अपनाउनुहोला। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क तपाईहरूका लागि 5 रहेको छ। अब लागौँ धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। सहयोगीहरूबाट सहयोग मिल्नेछ। घर परिवारमा रमाइलो समय बित्नेछ। आध्यात्म ज्ञानमा विकास हुनेछ। विद्यार्थीहरूका लागि गुरुजनहरूको सहायता मिल्नेछ। आजका लागि शुभ रङ केसरी हो भने शुभ अङ्क 3 रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समयावधिमा व्ययमा वृद्धि हुन सक्छ। नयाँ परिवाहनले व्यक्तित्वमा निखार आउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। शुभचिन्तकहरूले सहयोग मिल्नेछ। उधारो दिएको पैसा लिने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त रहनेछ। पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात पर्न सक्ला। सहयोग र तपाईहरूको समयको सदुपयोग गर्ने प्रयास गर्नुहोला। सन्तानको प्रगतिले मन उत्साहित रहनेछ। आत्मबल वृद्धि हुनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 7 रहेको छ। अब लागौँ 12औं राशि अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अवसरवादीहरूबाट सावधान रहनुहोला। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ। तपाईहरूको प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। आर्थिक पक्ष सबल रहनेछ। इष्टमित्रको सहयोगले रोकिएका कार्यहरू बन्नेछन्। आजका लागि शुभ रङ बैजनी हो भने शुभ अङ्क 8 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। र तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। हामीले अपलोड गर्ने बित्तिकै यस्तै धार्मिक, ज्ञानवर्धक, ज्योतिषमा आधारित दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफलका भिडियोहरू हामीले अपलोड गर्ने बित्तिकै शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्नो मनका जिज्ञासा, मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ। तपाईहरूको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन, पेशागत जीवन, जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरुका सामु अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद, शुभ दिन, शुभ समय।